नमस्ते, तपाईँहरूलाई सन्चै हुनुहुन्छ होला, मलाई पनि सन्चै छु। आज चाहिँ म भक्तपुर दरबार स्क्वायरमा एक्सेसेबलको प्रोग्राम छ अरे होइन, त्यसमा सहभागिता हुन जाँदैछु। तपाईँहरूलाई बाटोघाटोमा के भयो त्यो पनि देखाउनेवालामा छु। तपाईँहरूले हेरेर साथ दिनु होला। तपाईँहरूकै मायाले गर्दाखेरि म चाहिँ व्हिलचेयर युजर भन्सेपाटी वार्ड नम्बर 13 बनेपामा बसेर चाहिँ तपाईँहरूमा यस्तो भ्लगहरू ल्याउने गर्दछु। र मेरो आज चाहिँ तुवालो लागिरहेछ, मेरो घरबाट चाहिँ यस्तो देख्न सकिन्छ होइन, पारिपट्टि यस्तै डाँडा काँडा पनि त्यति देखेको छैन। र म जानुपर्ने बाटो चाहिँ यो हो। अहिले चाहिँ व्हिलचेयरमा म जान्छु र व्हिलचेयर मेरो स्कुटी चाहिँ माथि छ होइन अफिसमा, त्यसबाट म चढेर जाँदैछु त। हस्, अहिले चाहिँ म स्कुटी भएको ठाउँमा आइपुगेँ। मेरो स्कुटी चाहिँ यही हो र अनि मलाई स्कुटीमा व्हिलचेयर राख्नको लागि चाहिँ हाम्रो दाइले सपोर्ट गर्नुहुन्छ। अब म
ल छिट्टी त।
साथीहरू म चाहिँ अब निस्किसक्यो होइन। अब बाटोघाटोमा के के हुन्छ त त्यो पनि देखाउँछु, तपाईँहरूलाई हेरेर साथ दिनु होला साथीहरू। म निस्किने बाटो चाहिँ यस्तै छ। ल दाइ ल। यो चाहिँ साङ्गाबाट ओह्रालो लागिसक्यो। म चाहिँ काभ्रेबाट भक्तपुर प्रवेश भइसकेको छ। यहाँ चाहिँ अहिले चाहिँ सडक चाहिँ विस्तार हुने क्रममा चाहिँ फराकिलो बनाउँदै छन् र सडक फराकिलो बनाउने क्रममा चाहिँ अलिकति साइकल गुडाउनुको लागि साइकल लेन्सहरू र व्हिलचेयर लेन्स छुट्टै बनाइदियो भने चाहिँ अलिकति सुरक्षित हुन्थ्यो होला हामी व्हिलचेयरमा हिँड्ने व्यक्तिहरूलाई पनि र साइकलमा हिँड्ने व्यक्तिहरूलाई पनि भन्न चाहन्छु। र आजको चाहिँ भक्तपुरमा चाहिँ व्हिलचेयर गुड्नको लागि चाहिँ कति सहजतापूर्ण छन् त भन्ने कुरा प्रोग्राममा सहभागिता हुँदैछु म चाहिँ। अनि तपाईँहरूले भिडियो हेर्नुहोला र मनोरञ्जन लिनुहोला र म अगाडि बढ्नको लागि तपाईँहरूको साथ र सहयोग चाहिन्छ। त्यसैले सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला, किनकि मान्छेको जिन्दगी कति बेला के हुन्छ कसैलाई थाहा हुँदैन रहेछ। त्यसैले मलाई जस्तो चाहिँ कसैलाई नहोस् भन्न चाहन्छु। तर के गर्नु, हाम्रो स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्रमा चाहिँ दिनको 2 जना 3 जना कहिले 1 जना अनिवार्य रूपमा आउनुहुन्छ। र यदि स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्र नभइदिएको भए प्रत्येक दिन स्पाइनल कर्ड इन्जुरी भएका व्यक्तिहरू चाहिँ घाउ बेडसोरको कारणले गर्दाखेरि, पिसाब इन्फेक्सनको कारणले गर्दाखेरि दिनको 1 जना अनिवार्य रूपमा मरिन्थ्यो होला भन्न चाहन्छु।
आयो तर कताबाट जाने भन्ने कुरा चाहिँ हो।
र हाम्रो स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्रका संस्थापक भीष्म पितामह भन्न चाहन्छु म।
त्यताबाट जान्छ।
हाम्रो कनकमणि दीक्षितज्यूलाई चाहिँ यदि स्पाइनल कर्ड इन्जुरीमा चोट नलागेको भए सायद यो स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्र पनि स्थापना हुँदैन थियो साथीहरू। त्यसैले उहाँलाई हाम्रो सबै स्पाइनल कर्ड इन्जुरीका हाम्रो भीष्म पितामह हुनुहुन्छ कनकमणि दीक्षितज्यू, र उहाँ पनि आउँदै हुनुहुन्छ आजको यस टुरिज्म एक्सेसिबल डेको दिनमा। अहिले चाहिँ हामी दरबार स्क्वायरमा आइसकेका छौँ र टुरिज्म एक्सेसिबल डेमा चाहिँ हामी चाहिँ सहभागिता भएका छौँ। हामी व्हिलचेयरमा चाहिँ 3 जना छौँ। यहाँ सृष्टि भन्नु भएन, सृद्धि बहिनी हुनुहुन्छ, अनि यता कल्पना, अनि यता म्यामहरू हुनुहुन्छ, अनि यहाँ सबैजना। र अझ चाहिँ हामी तपाईँहरूले हेरेर साथ दिनु होला। भिडियो हामी तपाईँहरूको निरन्तर रूपमा हामीलाई गाह्रो साह्रो सबै बाटोघाटो।
या एक्सेसिबल पर्यटन नेपालको लागि अति महत्त्वपूर्ण छ। पहिलो कुरा त कसको लागि भन्दाखेरि जो जो लाई पहुँच पुगेको छैन भनेपछि विभिन्न
अहिले चाहिँ हाम्रो के भन्छ टुरिज्म एक्सेसिबल प्रोग्राम चाहिँ सिद्धिएर फोटो सेसनमा छौँ हामी चाहिँ है। यहाँ सबैजना फोटो खिच्नलाई रेडी पोजिसनमा छन् अनि म पनि रेडी पोजिसनमा, अनि कोही आउने क्रम जारी छन्। खोइ त हेलो।
घरमा आइपुगिसकेँ होइन। के अरे एक्सेसेबल टुरिज्म डे चाहिँ भक्तपुर भिजिट गरेर चाहिँ
भक्तपुर जानुभयो तपाईँ?
तपाईँहरूले चाहिँ होइन अनि एकदम भिडियो हेरेर मनोरञ्जन लिनु होला र सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि त मलाई अगाडि बढ्नको लागि हजुरहरूकै साथ र सपोर्टको पनि एकदम जरुरत छ। त्यो भएको कारणले गर्दाखेरि सब्सक्राइब, लाइक, कमेन्ट, सेयर चाहिँ गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। अर्को भिडियोमा भेट्ने बाचाको साथै बाई बाई।